अय्यूबले बोलेका सबैभन्दा कालजयी शब्दहरू उसले शैतानलाई पराजित गरेको थियो भन्ने प्रमाण हुन्। उसले भन्यो, म मेरी आमाको गर्भबाट नाङ्गै आएर म नाङ्गै फर्कनेछु। यो परमेश्‍वरप्रति अय्यूबको समर्पणताको मनोवृत्ति हो। त्यसपछि उसले भन्यो, यहोवाले दिनुभयो र यहोवाले नै लानुभएको छ, यहोवाको नाउँको प्रशंसा होस्। अय्यूबले बोलेका यी शब्दहरूले के प्रमाणित गर्छन् भने परमेश्‍वरले मानिसको हृदयको गहिराईलाई छानबिन गर्नुहुन्छ। उहाँ मानिसको हृदयभित्र हेर्न सक्नुहुन्छ र ती शब्दहरूले प्रमाणित गर्छन् कि अय्यूबप्रतिको उहाँको अनुमोदन त्रुटिरहित छ। परमेश्‍वरले अनुमोदन गर्नुभएको यो व्यक्ति धर्मी थियो, धर्मी थियो। यहोवाले दिनुभयो र यहोवाले नै लानुभएको छ, यहोवाको नाउँको प्रशंसा होस्। यी शब्दहरू परमेश्‍वरका लागि अय्यूबको गवाही हुन्। यी साधारण शब्दहरूले नै शैतानलाई त्रसित बनाए, त्यसलाई शर्ममा पारे र आत्तिएर भाग्ने तुल्याए र अझ बढी तिनले त्यसलाई असहाय पारिदिए। साथै यी शब्दहरूले शैतानलाई यहोवा परमेश्‍वरले गर्नुभएका कार्यहरूको अद्भुतता र शक्ति महसुस गराए र परमेश्‍वरको मार्गद्वारा शासित हृदय भएको व्यक्तिको असाधारण करिश्मा बोध गराए। त्यो भन्दा पनि बढी ती शब्दहरूले परमेश्‍वरको डर मान्ने र दुष्टताबाट अलग बस्ने मार्ग कायम राख्नका खातिर सानो र नगण्य व्यक्तिले देखाएको शक्तिशाली जीवन शक्ति शैतानलाई